बालेन शाह नेतृत्वको वर्तमान सरकारले अब 4 महिना पुरा गर्दैछ। यो 4 महिनाको कामलाई लिएर सरकारको समर्थन र विरोध दुवै भइरहेको छ। केहीले सरकारले समयअनुसार नै काम गरिरहेको भन्दै प्रशंसा गरिरहेका छन् भने केहीले सरकारले बोले अनुसारको काम गर्न नसकेको भन्दै आलोचना पनि गरिरहेका छन्। सरकारले शासकीय सुधारमा विभिन्न कदम चालेको छ भने सुशासनमा पनि त्यत्तिकै एक्सन लिइरहेको देखिन्छ। आज हामी काठमाडौँ उपत्यकाभित्र रहेका सर्वसाधारणहरूसँग सरकारको 4 महिनालाई तपाईँले कसरी लिनुभयो भनेर उहाँहरूसँग कुराकानी गर्दैछौँ।
सिक्दैछन् अहिले सरकारका मान्छेहरू, प्रधानमन्त्री पनि सरकार कसरी चलाउने सिक्दैछन्। हामीले अहिले सिक्नेमा हेरिरहेका छौँ, अब यो सिकिरहेका छन्।
अब गर्न खोजी चाहिँ राखा, गर्नुपर्ने जति चाहिँ गर्न सकेको चाहिँ अनुभूति भएन।
4 महिना पहिलाको सरकारको 4 महिना जस्तै लाग्यो। यो अलिकति पिरो हैन, अलि बढी अमिलो, त्यस्तै हो।
सरकारको 4 महिना भन्नाले पहिला चाहिँ जुन यो अहिलेकोले जे गरे, चाहे अमेरिकाले गरेको भन्छन्, अमेरिकाले गर्यो रुसले गर्यो हामीलाई मतलब छैन। यो अवस्था यो अगाडिकालाई गर्नै पर्ने थियो, उसले गरिदियो, अमेरिकाले गरिदिएको छ भने उसलाई बधाई छ पहिलो नम्बरमा मेरो। अब सेकेन्डमा आइसकेपछि यिनीहरू केटीकेटी भन्छन्, यिनीहरूलाई सबै उनीहरू पुराना जति फेरि मिलेर जति विरोध गर्छन् नि, विरोध गर्ने भनेको प्रतिपक्षमा बसेर विरोध गर्ने होइन, उनीहरूलाई त नजाने त्यो केटीकेटी गएछन् भने त्यो सिकाउन पर्ने त्यो बुद्धि पनि अझै आएका छैन यिनीहरूको। यिनीहरू अझै पनि मूर्ख, पुरानाको बुद्धि उस्तै छ, कहिल्यै आएन।
होइन, अब सबै जे हुने यो समय कालक्रमको कुराहरू यस्तै हुन्छ। अब नेपालीले खोजेको चिज पाएको छैनन् अहिलेसम्म है। अब समयको कुराहरू हो, अब एक दिन आउला।
यो चाहिँ मैले अहिलेको यो विराट लडाइँ जस्तो लाग्यो मलाई। विराट लडाइँ हुने बेलामा जस्तै भीष्म पितामह भए, द्रोणाचार्य भए, कृपाचार्य भए, महावीर कर्ण भए, गुरु पुरोहितका पुत्र अश्वत्थामा भए, धृतराष्ट्र भए, विदुर ज्ञानी विदुर काका भए, यिनीहरू निमुखा भए। कतिखेर भन्दाखेरि द्रौपदीलाई नाङ्गे झार पार्दाखेरि यी काल जित्ने पुरुष बोल्न सकेका थिएनन्। द्रौपदीलाई नाङ्गो झार बनाउँदाखेरि ती काल जित्ने पुरुष पनि बोल्न सकेका थिएनन् भने अहिले यी बालक निमुखा आएका हुन्। यी नाबालक भन्छु म, यी नाबालकले गर्नुपर्ने काम उम्काइसकी गए, अब यिनीहरूलाई लखट्दैछन्, के गर्नु?